फ्याफुल्लो गुड मर्निङ सबैजना मेरो युट्युबको साथीहरूलाई है। Welcome back YouTube सबैजनालाई मेरो लोप्चन ब्रो भ्लगमा स्वागत छ। र आजको भिडियो के कसो हुने रहेछ तपाईँहरू सामु ल्याउन गइरहेको छु है। तपाईँहरूलाई म सँगसँगै लगेर आजको भिडियो सुरु गर्न गइरहेको छु। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको भिडियो सुरु गर्न गइरहेको छु है। ल अब भिडियोतर्फ लागौँ, आजको भिडियो कस्तो हुने रहेछ।
हेलो हेलो साथीभाइ, गुड मर्निङ सबैजना मेरो युट्युबको साथीहरूलाई। र तपाईँहरूले यो भिडियो स्किप नगरी हेरिदिनुहोस्, किनभने यसमा धेरै ज्ञानको कुराहरू पनि तपाईँहरू सामु आउनेछ। र तपाईँहरूले मेरो च्यानललाई यसरी नै सपोर्ट माया गरिदिनुहोस् है। र हेर्नुहोस् आजको भिडियो कस्तो हुने रहेछ, तपाईँहरूले स्किप नगरी हेरिदिनु होला है। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। यति भन्दै अब अगाडि भिडियोतर्फ लागौँ है, कस्तो हुँदो रहेछ आजको भिडियो। र यहाँ हाम्रो एउटा दाजुले ज्ञानको कुरा धेरै गर्नुभएको छ।
कहाँ?
गुड मर्निङ सबैजना, लोप्चन ब्रो भ्लगमा तपाईँ सबैजनालाई स्वागत छ। र आज चाहिँ सन्डे है। सन्डे चाहिँ मेरो चाहिँ घरमै काम हुन्छ र आज चाहिँ बारीको काम छ है। अनि हामी बस्तीमा बसिसकेपछि चाहिँ अब बारीमा सागसब्जी यसो अदुवा सदुवा रोपाइ हुन्छ है। र अदुवा रोपेको चाहिँ धेरै भएको छ, रोपेर चाहिँ अब नगोडेको चाहिँ है। अनि खेतालाहरू खोज्दा पनि खेताला पनि पाउँदैन। र आज चाहिँ बुढाबुढी निक्लेको गोड्नु भनेर है। हेरिहाल्नुहोस् अदुवाको हालत चाहिँ यस्तो भइसकेको छ, झार बेसी भएर है। हेर्नुहोस् ल कस्तो भएको रहेछ अदुवाको हालत, यस्तो लाग्छ अदुवाको हालत चाहिँ है। तपाईँ देख्न सक्नुहुन्छ झारले पुरै पुरिसकेको छ है। र अब यो अदुवा चाहिँ आज बुढाबुढी भएर चाहिँ गोड्ने भनेर चाहिँ निक्लेको है। म चाहिँ अगाडि निक्लेको छु, ऊ चाहिँ आउँदैछ। र अब बुढाबुढी भएर कति गोडिन्छ है। त्यहाँदेखि चाहिँ बादमा चाहिँ अब उफ्रेको चाहिँ भोलितिर अलिअलि अलिअलि गरिसकेँ, हेरिहाल्नुहोस् है। अब यहाँ यता चाहिँ गोड्नु बाँकी छ है, पिरासिरा लिएर आएको छ है। यहाँ हातमा के हिँड्दैछ पनि हेरिहाल्नुहोस् है। आया प्रभु, के गर्नु, बस्तीमा बसेपछि यस्तै हो लाइफ है। हेरिहाल्नुहोस् यसरी गर्नुपर्छ। ल यति लामो लामो भएको छ झार, हेरिहाल्नुहोस् है। झारको हालत मात्रै हेरिहाल्नुहोस्, यति लामो लामो भएको छ है। देख्नुहुँदै होला है। यसरी गोड्नुपर्छ यो अदुवा। हेर्दै गर्नुहोस् आजको भ्लग कस्तो हुने रहेछ है, कस्तो हुने थियो कि अदुवा गोडाइ हेरिहाल्नुहोस् है।
साथीहरूसँग हल्का इन्टरटेनमेन्ट हेरिहाल्नु। यहाँ कुकुरलाई चाहिँ एकदम हामीले चाहिँ यो है बक्समा चाहिँ कुकुरै भुकेको आवाज साउन्ड लगाएर चाहिँ यसको छेउमा राखिदिएको। यो बुढो भएछ यसले केही गर्दैन रहेछ, हेर्नुहोस् त आवाज आएर चाहिँ यसले हेरिरहेको छ। ल हेर्दै गर्नुहोस् अगाडिको भिडियो है।
हुँदैछ हुँदैछ, रिसाउँदैछ।
यो केटाहरूको पनि कानै सुन्दैन,
कोट्याउँदैछ कान।
काम नलाग्ने रहेछ।
के हुन्छ? बजाउन बजाउन।
बनाइरहेको छ है। त्यसमा गोरुको मोमोसँग खानुको लागि चाहिँ अर्ग्यानिक अचार, लसुन, पुदिना र डल्ले खोर्सानीको चाहिँ यहाँ धमाधम अचार पिनेको हेरिहाल्नुहोस् गाइस। अब अर्ग्यानिक अचारसँग चाहिँ मोमो खाइन्छ। मोमो यहाँ रेडी छ, हेरिहाल्नुहोस्, बनाइसक्यो बिफ मोमो मेरो बुढियाले बनाइसक्यो है।
बिफ मोमो।
अब यहाँ अचार बनाउँदैछु, यो अचार हालेर चाहिँ अब मोमो चाहिँ गम खाइन्छ साथीभाइ। तपाईँहरू थुक मिल्दै बस्नुहोस् ल। हामी चाहिँ
छोरीले खाँदैछ।
यहाँ खाँदै गर्छौँ है। र गाइस यसरी अचार बनाएको चाहिँ यो हाम्रो उहिलेको, यो चाहिँ हाम्रो आमाको आपाको आपाको बाजेको बोजूको पहिला आजभन्दा चाहिँ 200 वर्ष अगाडिको ढुङ्गा है साथीभाइ। यो ढुङ्गा चाहिँ 200 वर्ष अगाडिको ढुङ्गा हो। अचार पिनेर पिनेर चाहिँ यस्तो भएको कि अहिले चाहिँ हाम्रो के भन्छ म्याक्सी बिग्रिरहेको
गहिरो। मिक्सी हौ।
मिक्सी, त्यही भएर चाहिँ मैले चाहिँ आज अर्ग्यानिक अचार चाहिँ यहाँनिर मजाले पिनिदिएको, हेरिहाल्नुहोस्।
गहिरो भइसकेको छ है पिनेर पिनेर।
यो एकदम पिनेर पिनेर चाहिँ यस्तो भइसकेको छ, हेरिहाल्नुहोस्। ढाँटेको होइन, यहाँ हेर्नुहोस्। यो चाहिँ उहिले बाजे बराजुदेखिको अरे है। अनि यो चाहिँ हाम्रो आपाले चाहिँ राख्नु भएको रहेछ। अन्त मैले आज निकालेर धोइधाइ पारेर चाहिँ यहाँ यो अर्ग्यानिक अचार चाहिँ यसरी मिहिन हुन्छ हेर्नुहोस्। उहिले उहिले यसरी यो मसलाहरू यसमै पिनेर खान्थ्यो है। अहिले पो मिक्सी अरे के अरे कुनै चपबोर्ड अरे। गाइस यस्तै छ जिन्दगी, हेरिहाल्नुहोस्।
अचार चाहिँ के को हो भनिदिइहाल्नु साथीहरूलाई।
अचार चाहिँ धनियाँ र
पुदिना।
पुदिना, लसुन, अलिकति नुन, अन्त 20वटा खोर्सानी, अन्त हल्का अरू चिज पनि छ भन्दिनँ। तपाईँ गाइस तपाईँलाई खाउँ खाउँ लाग्यो नि अचार देख्दाखेरि, कस्तो दामी भएको।
यो चाहिँ सर्दीमा चाहिँ हामी अचार यसरी खान्छ हो। अरू बेला चाहिँ हामी चाहिँ बदामको अचार खान्थ्यो, बदाम तिलको। अहिले सबैलाई सर्दीले खोकीले गर्दाखेरि चाहिँ हामी पुदिनाको अचार खाँदैछौँ।
भन्नुहुन्थ्यो नि अर्कालाई सपोर्ट गर्थ्यो
तपाईँले केटाहरू जम्मैजना यता छ है,
त्यसरी
हेरि
देखाइदिइहाल्नु।
भङ्ग हुन्छ, अरूहरूलाई म उयो गर्छु नि, म भङ्ग भनिदिइहाल्नु।
देख्दैछ, काम नगरेर सबैजना उभिरहेको छ, हेरिहाल्नुहोस्।
यहाँ हाम्रो लक्ष्मी प्रसादको जोक्स सुनेर क्या केटाहरू मग्न
यहाँ हाम्रो लक्ष्मी प्रसाद देवकोटा
जिन्दगीमा
हुनु
चाहिँ होइन,
एउटा
नसकेको तर
राईकोटा।
अब अहिले तपाईँले के अहिले बिहा लगायो भने
बिहान चाहिँ आउनुपर्छ है भाइ, ल। आउनु चाहिँ आउनु, लु न हौ छिटो न।
उहिले हामी बिहा हाफ प्यान्ट लगाएर बिहा गर्थ्यौँ,
अहिले चाहिँ पेन्टी लाएर गर्छ
लगाएर बिहा गर्थ्यौँ। अहिले हामी फाटेको जुत्ता लगाएर फाटेको लगाएर बिहा गर्थ्यौँ हामी उहिले।
अहिले चाहिँ।
हेर्नुहोस्, उहिले हाम्रो पालामा फाटेको हाफ प्यान्ट लगाएर टाटा जुत्ता लगाएर हामी बिहा गर्थ्यौँ। त्यहाँदेखि बिस्तारैसँगले हामीले कोसेली थियो, केटीले दिने कोसेलीहरू सेलरोटी हुन्थ्यो, चिउराहरू हुन्थ्यो, हो कि होइन?
त्यो फाटेको लुगा पनि राति हराउँथ्यो।
कति बेला हराउँथ्यो फाटेको हातले?
चिउराहरू हुन्थ्यो, सुँगुरको मासु एक दुईवटा लिएर जान्थ्यौँ। त्यहाँदेखि मध्ययुग आइपुग्यो, त्यहाँदेखि चल्दै चल्दै अँगार आइपुग्यो, यहाँ आइपुग्यो, अहिले चल्दैछ। अबको 15-20 वर्ष बादमा चाहिँ हाम्रो स्थिति कस्तो होला? अब अहिले बिहा गर्दा कसैले बिहा गर्छ भनेकोलाई कसैले पिम्पल खाएर लभ गरेर बिहा गर्दो रहेछ, कसैले फुटी खाएर बिहा गर्दो रहेछ। हो,
तपाईँहरूले चाहिँ लभ गर्नु भएन? तपाईँहरूको पालिमा लभ थिएन?
हामी चिउरा खाएर बिहा गरेको, हामी सुक्खा चिउरा खाएर बिहा गरेको, हामीले भुटेको चिउरा खाएर फाटेको हामीलाई बिहा गरेको हामी, हो कि होइन?
हो हो
होइन,
भोटेको चिउरा कि
अहिले
भुटेको होइन, भुटेको चिउरा, भोटेको होइन, कहाँ हो त भोटेको त? भोटेको चिउरा अलग्गै, उनीहरूको आफ्नै अलग्गै हो। उनीहरूको भोटेको थियो होला सायद, खान्थ्यो होला। हामी के, हाम्रो राईको अलग्गै हो, छेत्रीको अलग्गै होला कि कसो होला यसले?
होइन। 4G र 3G चाहिँ कसरी भयो?
चाहिँ कसरी भयो?
अब मैले सोच्दाखेरि त म त उहिलेको लाटामा थियो हो। अब उता उहिलेको होइन 4G मैले उहिलेको टाइममा हाम्रो मैले चल्दै मिल्दैन भएर उहिले त हाम्रो टाइममा त ब्ल्याक एन्ड व्हाइट किताब थियो, ब्ल्याक एन्ड व्हाइट किताब थियो, कालो ब्ल्याक एन्ड व्हाइट किताब थियो। ए अप्सन साइजको किताब छ अहिले छ कि फोनमा पनि त्यस्तै छ, पढाइ पनि त्यस्तो, उहिले त्यस्तो। अहिले उहिलेको ब्ल्याक एन्ड व्हाइट किताब थियो, अहिलेको चाहिँ किताब पनि छ, फोन पनि छ। र पनि उहिले हामी त किताब डल्लै खान्थ्यौँ, हामी यसरी खान्थ्यौँ।
यसरी खान्थ्यो।
भनेपछि पढ्थेन होला त्यति बेला।
किताब एउटा उपन्यास डल्लै खान्थ्यो हामी, एन्सर हामी दिन्थ्यौँ फेरि पढेको। अलिक यो अप्सनल गर्छ, अप्सनले गर्दा यो बिग्रियो अलिक, बिक्री गर्यो।
त्यही भएर 4G अहिले।
यो 4Gले चाहिँ के भयो भन्दाखेरि 4Gमा के हुन्छ भने
4Gमा तालु कनाउँथ्यो कि भने 4Gको भन्नु नि।
थाहा चाहिँ पुरै छ कि भुलिएको।
यो सबै
बिफ भनेको गोरुको मासु,
डिप भनेको डिप
गहिराको मासु,
गहिरा
डिप भनेको गहिरो भनेको। तिमीहरू कस्तो खालको छेत्री मान्छे हो हत्तै।
ऊ छेत्री हो र?
होइन, अहिले मोबाइलमा पढेको।
डिडबलइपी डिप भनेको गहिरो भनेको त, डिप भनेको इङ्ग्लिसमा मैले डिएफ भनेको हो त। मैले इङ्ग्लिसमा त्यहाँ फोनमा हेर्दा तिमीहरू गुगल त्यो हेर्दा तिमीहरू त्यत्रो 4G भन्ने मान्छे कस्तो खालको मान्छे हो तिमीहरू? मा तिमीहरू खतम मान्छे हो।
5G पुगेर अहिले त 5G।
मा गडबडी मान्छे पो रहेछ, म जान्छु।
उल्टा उयो।
डम ब्लाइन्ड भनेको, डिप डम ब्लाइन्ड भनेको के भनेको इङ्ग्लिसमा? डिप डम ब्लाइन्ड कान नसुन्ने के भन्छ?
के भनेको अरे गोल्डी?
के भन्छ कान नसुन्ने?
बहिरे।
इङ्ग्लिसमा के भन्छ?
डिप डम।
बहिरा पक्का हो। हेर त हेर्नु। डम भनेको पक्का बहिरा हो। त्यही पनि फेल खानु
बोल्नु नसक्नेलाई डम।
फेल खानु नसक्नु अङ्गल भयो भने फेल खायो। हुन त म क्या अब आजको क्या हुन त आजको क्या म यसो क्या यताउता
त्यसरी नै एपियरेन्स पनि
होइन, त्यो अब डिप ड्यामको चाहिँ बताउनु।
गडबडा कुरो चाहिँ मेरो यताउता नहाल्यो कि राम्रो हाल्यो है, म राम्रो गर्यो।
डिप ड्याप ड्याम भनेको चाहिँ के हो?
हाम्रो दाजु चाहिँ एकदम गम्बुट सम्बुट लगाएर यहाँ एक दुईवटा जोक्स भन्दैछ है, हेरिहाल्नुहोस्।
ब्लाइन्ड।
ब्युरोक्रेट चाहियो त हौ।
डिप डम ब्लाइन्ड त्यही पनि।
अब त्यो हामीले बुझेन नि त, बताउनु न।
त्यसको एन्सर भन्नुहोस् न तपाईँ, एन्सर भन्नु पऱ्यो नि अब यहाँ हामीलाई।
के कारण भन्नु? त्यो चाहिँ के कारण भन्नु?
लु।
त्यो चाहिँ के कारणले भन्नु?
मुनि पनि डल्लै।
कसरी भयो?
होइन, के कारणले चाहिँ भन्नु?
के कारणले?
किन चाहिँ भनेको?
यसको नलेज स्टार्टिङ पोइन्ट चाहिँ किन भयो?
Deep dam.
अन्त तिमीले मलाई फिडब्याक गर्छ, प्रश्न गर्दैछ, अनि फेरि अझै मलाई भन्दैछ त मैले भन्नु पर्ने।
हामी बुझेन नि त फेरि।
डिप डम ब्लाइन्डको तपाईँले केही भनेन नि।
त्यसको एन्सर भन्नुहोस् न अन्त।
त्यो त मिनिङ मात्रै भन्यो तपाईँले।
मलाई चाहिँ
त्यहीँ बस्नुहोस् है।
म चल्दा मिल्दै चाहिँदा म छाटेर गर, एकपल्ट घटाबडा गर हो।
अँ छटाइबाटै
घटाबाट चाहिँ गर्नु ल।
ल
त्यो जम्मै हालिदियो भने खतीबाट खत फेरि भोलिदेखि त्यो उता त्यो मराउ पर्दैन, आउँदैन कहीँ पनि आउँदैन फेरि म, आउँदैन फेरि म। उता भोटा गाउँतिर छेत्री गाउँतिर आउँदैन, दार्जिलिङ आउँदैन म। छेत्री हात्ती भनेको त।
लु एउटा कथा उयो सुनिदिउँ न त अनि।
दाजु खासमा चाहिँ त्यो भनेको रहेछ।
एकछिन छोड न हौ, एन्सर भन्दैछ उसले।
भन्दैछ खासमा चाहिँ।
लु भन्नुहोस् न अन्त।
तिन खेलाउन बन्दर भनेको रहेछ कि आँखा छोप्ने कान सुन्ने त्यो भनेको रहेछ हौ।
त्यति मात्रै त्यो किन भन्नु?
त्यो भनेको हो खासै?
त्यो भनेको।
त्यो भनेको
त्यो पनि सुनेको थियो, पढेको थियो नि त, अर्कोले भनेको सुनेर त्यो लिनेको होला होइन।
कहाँ हामीले पढेको नि एउटा, अहिले त हामीले त उल्टा पढेको नि त।
नराम्रो नहेर्नु, नराम्रो नसुन्नु, नराम्रो नबोल्नु भन्नु।
यो खास चाहिँ हो, यो हो नि त खास चाहिँ।
यहाँ केटीहरूको पनि
छैन नि, छैन। भन्नु नि त।
छैन छैन, भनिदियो भनिदियो।
भनिदिनु।
भन्यो यो भन्दाखेरि मलाई अप्ठ्यारो केटीको छ।
लु भन्नु न अन्त।
भन्यो, एउटा कालो कोट, एउटा पेटीकोट, एउटा सेतो कोट। कालो तरिने मूर्ख, तरिने मूर्ख, कालो सर्प कहिले नमान्नु हर्क भने के भन्छ ल भन। तिम्रो दामी बाटो हुन्छ भन मलाई।
वकिलको पछि नपर्नु, डाक्टरको पछि नपर्नु, औरतको पछि नपर्नु भनेको।
हो।
अन्त
सेतो कोट, कालो कोट, वकिल, पेटीकोट, औरत।
यता
अन्त यो त नराम्रो होइन त, राम्रो हो नि त। दामी दामी।
तर्ने मूर्ख, तर्ने मूर्ख, कालो तर्ने मूर्ख, कालो सर्प कहिले नमान्नु हर्क भने के भनेको?
मैले भन्दै त औरत,
डाक्टर र उकिलको पछि चाहिँ कहिले पनि नपर्नु, जिन्दगीभरि छुटकारा पाउँदैन भन्ने।
मान्छे बाटो रहेछ।
गम्बुट हेरिहाल्नुहोस्, आमामा बिकलेको बाटो हो,
पाउँ नपाऊ मेरो भाग्य हो
गम्बुटभरि माटै माटो।
पाउँ कि नपाऊ मेरो भाग्य हो है।
यहाँ
पाउँ केटी पाउँ नपाऊ मेरो उयो
भनेपछि अझै बिहा गर्ने तपाईँ? अझै पायो भने बिहा गर्ने?
त्यो पनि मेरो, त्यो पनि भाग्य शीर्षक मेरो, त्यो मेरो डिपेन्ड हुन्छ मसँग।
इच्छा त छ, इच्छा त छ नि, तर मनको इच्छा चाहिँ छ। अब भाग्यले के गर्छ त्यो हो नि त।
तपाईँले पनि बिहा नगर्नु भएको म जस्तै सेम टु you.
मलाई त्यो खाल्टोमा लानु खोजेको क्या भन्नु।
बजरङ्ग बली हुनु खोजेको होइन, हनुमान हुनु खोजेको होइन? होइन, यता त हनुमानै नि पर त फेरि।
बजरङको भक्तहरूले बिहा गर्नु हुँदैन नि, हनुमानको भक्तहरूले बिहा गर्नु हुँदैन।
ब्रह्मचारी।
तपाईँ ब्रह्मचारी हो।
त्यसो भए तिमीहरू किन जम्मा आयो? उता जाऊ, उता किन घर यहाँ गाउँमा छ किन?
कैलाशतिर जाऊ है।
ब्रह्मचारी भन्ने मान्छे कस्तो हुनुपर्छ त? उहिलेको ब्रह्मचारी आश्रम, गृहस्थ आश्रम, वनप्रस्थ, सन्यास भनेछ। यिनीहरूले यो कुरा गरेर त कहाँ पुग्छ पुग्छ हेर्न।
जानेको
अब तिमीले भनेको त्यो उयो भन्छ महायान
तपाईँ चाहिँ कुन चाहिँ होइन
संस्कृतमै बोलिदिउ न।
वज्रयान तन्त्र महायान वज्रयान हिनयान उयो भन्छ, वज्रयान भन्छ।
लु अब संस्कृतमै बोलिदिउ।
सम्पन्न हो भनेपछि बिहा गर्ने इच्छा छैन, सम्पन्न हो नि त।
सर्वसम्पन्न म त
अब
परिवार सबै छ, परिवार छ, बुढी छ, नानी छ, सबै छ, सम्पन्न हो।
सबै छ नि। अब बिहा गऱ्यो भने तपाईँ
के भयो यो त?
भयो है, तपाईँको सक्यो है कुरा?
यो खबी बिग्रेको छ घर हो।
सकेको छ।
हजुर,
अहिले त्यो जस्तो त्यो काट्दै त्यो लगाउनु ल, त्यो काट्दाखेरि
ल है,
लिम्बू हुँदैन
हुँदैन।
अझै निस्किएको छैन तर राम्रो राम्रो एउटा पोइन्टको केही
भोलि कलर आइहाल्छ, बेबीले कलर आइहाल्छ।
त्यो बिचमा काट्नु ल, बिचमा काट्नु ल,
निस्किएको छैन।
बिचमा तपाईँलाई काट्यो भने त मार्छ तपाईँको छोराले त।
बिचमा नर्मल रडहरू सब सेन्टर काट्नु ल, रड
अन्त
गम्बुट गम्बुट पनि काट्नु
ल। गम्बुट त्यो लाउँदैन, गम्बुट लाउँदाखेरि हुन्छ।
लाउनु गम्बुट। ए
गोर्खाली है।
के भयो फेरि?
यता पनिर यता यता हेर्नु न। ऊ दुईजनाको हो।
एउटा चिया मागेको एक्टिङ गरिदिनुहोस् त।
लु यहाँ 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 यहाँ।
मेरो चिया लगै लाटोले।
त्यो चिज हो त्यसले, त्यो चिज हो।
अब धरतीमा एउटा मात्रै चिज कहाँ छ हौ?
अघायो भन्दैन, तेरो अघायो भन्दैन। मैले सोचेर मात्रै क्वेसन खडा गर्नु पर्छ।
पेन्टी
त्यो सकेको, त्यो अघि नै त्यो सकेको, त्यो सल्भ भयो सेतो।
धरतीमा एउटा चिज छ,
तपाईँ के को पछि पर्छ?
दिपेश दालाई पुरा मिस छ भन्ला जस्तो गरेको।
हाम्रो पाहुनालाई है, पाहुना चाहिँ को रहेछ अब तपाईँलाई देखाउन आँटेको छ। अहिले बस्तीको एउटा कुखुरा ढालिदिएको हेर्नुहोस् नि। हाम्रो पाहुना चाहिँ भोलि जान्छ, कति 11-12 दिनको बादमा है। अब पाहुनालाई चाहिँ अब यो बस्ती कुखुरा नखुवाई चाहिँ पठाउनु अलिक गाह्रो लाग्यो कि, त्यही कारणले चाहिँ हामी यहाँ बस्ती कुखुरा यहाँ यी बहिनीले कोक कोक भन्दैछ। यी रात परिसक्यो है, अब यहाँ कोक कोक ढालेको छ हामीले चाहिँ। हामी चाहिँ बस्ती कुखुरा चाहिँ यसो तातो पानी हालेर है बनाइन्छ, हेरिहाल्नुहोस्। र यो पाहुनालाई स्पेसल योसँग एक बोतल हेरिहाल्नुहोस्। अब चाहिँ यो कुखुरा भुत्लाइ भुत्लाङ ऊ पोल्छ, उता जानुहोस्, उता जानुहोस् फेरि।
पाहुना चाहिँ उहीँ हो है,
पाहुना चाहिँ उहीँ हो, पाहुना भोलि जान्छ, त्यही कारण गिफ्ट न
अब भोलि जान्छ। तिम्रोबाट के छ आगोलाई भन्नु भनिहाल।
म के भन्नु,
दामी लाग्यो यहाँ आइकन।
अन्त उता गएर आगोको च्यानललाई सब्सक्राइबहरू गराइदिनु साथीहरूको फोनमा त।
ओके।
हजुर, तपाईँ खाने कोको कसरी खाने?
मजा आयो समर भेकेसन स्पेन्ड गर्न यहाँ आइकन।
हो, मजा आयो। अब भोलि जानु खुसी छौ कि दुखी छौ?
दुईटै।
दुइटै पो अरे हौ।
भयो भयो, उयो गर त, त्यो पानीहरू उयो गर बहिनीले अहिले।
तपाईँको
अब यसलाई चाहिँ हल्का आगोमा पोल्नुपर्छ है। अन्त चाहिँ यसको भुत्ला सुत्ला प्लाटप्लेट पारिदिइसक्यो हो। अब यसलाई चाहिँ के गर्नुपर्छ छोरी? ककलाई के गर्नुपर्छ? काटी काटी गर्नुपर्छ। तपाईँ खान्छ?
जाऊ पक्र गएर।
नगर नगर,
माया गरिदेऊ। जाऊ छिछि ननु।
सबैलाई नमस्तेको फ्यापुलो गरी उता फर्केर।
हेलो गाइस गरिदेऊ।
उता फर्केर सबैलाई फ्यापुलो गरिदेऊ क्यामेरामा छोरी, उता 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 ममापट्टि फर्केर।
यता।
नो पो हो।
नानी हेलो गरिदिनुहोस्।
अनि साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो है? आजको भिडियो चाहिँ एकदमै तपाईँहरूले पनि रमाइलो मनाउनु भयो होला है। र आजलाई अब अन्त अन्त भएको भिडियो है, नेक्स्ट भिडियो आउनेछ।
आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है? लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है, सपोर्ट गरिदिनुहुन्छ भन्ने। आजलाई यति नै, नेक्स्ट भिडियो फेरि पनि लिएर आउनेछु। त्यति बेलासम्मको लागि चाहिँ बाई। खोइ बाई गर।